हाम्रो खाना।
खसीको मासु जत्तिकै मिठो भएछ नि। तिमी त यस्तो मिठो त पहिल्यै सिकेको है खानु ठुली।
व्यापारै चलेन आज त। ल बाई बाई। अब फेरि नानालाई आइदिनु।
ल बाई डिलिसियस फुडको लागि धेरै धेरै धन्यवाद।
हेलो सेवा नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ हदिमौता युट्युब च्यानलमा। र आज फेरि म नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ यहाँ मेरो किचनबाट स्टार्ट हुँदैछ र थाहा पाइसक्नुभयो होला आज चाहिँ मेरो घरमा के हुँदैछ भनेर by the title and thumbnail. आज हाम्रो घरमा पाहुना आउँदै हुनुहुन्छ। हाम्रो नाना एचकेमा बस्नुहुन्छ, एचकेबाट नेपाल छुट्टीमा आउनुभएको नाना र छोरी, नानाको छोरी, हाम्रो छोरी। आज हाम्रो घरमा सामान्य खानपिन र गफगाफ गर्नलाई आउँदै हुनुहुन्छ। हाम्रो जेठा तेतेको छोरी हो, बाबाको आफ्नो दाईको छोरी, बडाबाको छोरी। र मैले बिहान सामान्य खाना बनाएँ, मलाई हेल्प गर्नुभयो मेरो मिस्टर नवीन सङ्घर्षले। र आज हामी नाना र नानाको छोरी र नानाको साथी दुई तिनजना अनि हामी म र मेरो हस्बेन्ड पाँचजनाको खाना हो। र मेरो खाना के के पाक्यो तपाईँहरूलाई क्यामेरा ब्याक गरेर देखाउन चाहन्छु। हाम्रो खाना मैले बनाएको र मेरो मिस्टरले पनि आज हेल्प गर्नुभएको खाना पकाउनलाई। यो साग सबै धुने गर्ने काम मेरो मिस्टरको। र यो खाना देखाउँछु। पहिला यो यहाँ पुलाउ छ, सादा पुलाउ, सेतो पुलाउ, राइस कुकरमा पकाएको, लाइन गयो यहाँ साँधे हतार हतार झन्डै बिग्रियो पनि होला। यहाँ छ राँगाको मासु, यो पखेटा, यो आलु, यो चाहिँ तिते करेलाको अचार, करेलाको अचार हो। यो फिलिङ्गी, कालो फिलिङ्गी लगाएर बनाएको साँधेको। अनि यो तोरीको साग घिउमा पकाएको, यो अन्डा, लोकल अन्डा तर बिग्रियो भइहाल्यो ब्राउन। अनि सलाद चाहिँ काँक्रा, मुला, गाजर, अनि यो हाम्रो बारीको पुदिना। अब हाम्रो नानाहरू आइसक्नै लाग्नुभयो, अब आएर खान्छौँ। स्टे ट्युन गाइस, हेर्दै जानु होला। कस्तो अँध्यारो है।
त्यसपछि
यता यो साइडबाट चाहिँ उज्यालो आउँछ होला।
यहाँ बस्नु यहाँ।
बस्नु नि झन्।
मस्त।
ल खानु नाना।
यो करेलाको अचार हो?
हजुर करेला तर त्यति तितो छैन, मैले धोएर गरेको छु।
करेलाको अनि फेरि मलाई लो भइहाल्छ।
ए तपाईँको फेरि लो भनेको त नानाको लो है।
होइन, अलिकति होला कि भन्ने मात्रै कि
मेरो चाहिँ आयो।
ए
ठिक्क छ प्रेसर चाहिँ मेरो जहिले।
मेरो पनि त्यस्तै ठिक्क लो हुन्छ नि, म त ढलेर काम गर्दाखेरि के खानपिन नमिलेर।
कहिले त्यस्तो चाहिँ छैन मलाई।
बिस्तारै निकाल्दै खाऊँ है।
हेर्नुहोस् है,
अरूले बनायो
जुठो।
छैन नि, बिजोगले आएको नि, यता त ब्लकै भएपछि बाटो त।
मलाई त
मेरो पनि फेभरेट हो।
हामी न यता मैले त बोरा छँदै लिएको भरे
बेसी बेसी अब चाहिँ
गत्त त गएकै छैन, हेर्न कस्तो रहेछ।
हो एकछिन।
हुन्छ खानु होइन, होइन खानु दिदी,
होइन, यहाँ राखौँ न, अहिले खानुपर्छ लाउँदै।
लिनु न तपाईँहरू पनि।
हस्।
बिस्तारै लाउँदै।
त्यसरी नै लिनु ल, यहीँ राखेर एकछिन यसो हुन्छ है तपाईँ।
अँ खाऊ।
के ल खाना फेरि
हस्।
लु खाऊँ न सबै।
उहाँ आउँछ बाहिर जानुभयो।
ज्वाइँ राई।
ए हाम्रो हजुर पोहोरै खाने कुरा भएको नि।
अँ, पुरो पोहोर कुरा।
मेरो हस्बेन्ड चाहिँ राई, म चाहिँ तामाङ।
दुइटै छैन फेरि हाम्रो त।
ए
ज्वाइँ ज्वाइँ लिनुहोस् न।
हुन्छ।
ठुलै खाऊँ न।
हुन्छ हौ, म नआउँदा पनि हुन्छ।
दिदी करेलाको अचार खानु
छ नि, ठुलै बसेर खानु थाल्यो त।
हस् नाना।
हुन्छ, म पनि लिनु पऱ्यो अब।
हुन्छ बाबु।
कस्तो कालो आएको नि।
यसलाई चाहिँ यसो गरिदिनुहोस् न, त्यो पर्दा छ नि त्यो यता यता चाहिँ राखिदिनु।
यसो
होइन, अँ यता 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 हो, त्यो साइडमा हो।
जाडो हुन्छ।
के छ।
भरे उयो लाइट बढाउँदा हुन्छ कि।
तपाईँ मेरो खाएको, मैले यत्रो दुइटा खाँदिनँ नि त्यत्रो। यो दुइटा खाने
म चाहिँ यता
है, म त पकाएकोलाई खाने लगाइरहेको छु नि।
त्यो उसमा त्यो।
धेरै भयो, धेरै भयो। अन्त छोरी आउँछ भनेको छोरी त आएन नि त।
अँ, त्यसलाई आउनु त एकदम मन पर्थ्यो, त्यो कन्सर्ट फेरि आजै भएछ। अन्त कन्सर्टको लागि उनीहरू टिकट।
कहिले बस्नुहुन्छ नाना?
म त एक महिनाको मात्र आएको ठुली, 4-5 दिन त बितिहाल्यो, 25 दिन छ भन्दैन।
ए है, तिन त धरान जाँदा आउँदा पो हुन्छ नि।
अँ, ठिकै हुन्छ।
कालिम्पोङ पनि जानुपर्ने।
ए हो है, कालिम्पोङ जानु फेरि।
अन्त ठुली
बाटो भयो।
बाटो पो बाबु, त्यही त।
हुन्छ, मधेसमा त त्यस्तो असर हुँदैन, फ्लाइटबाट गयो भने।
अन्त होइन, त्यो खानेकुरा देखेर छोरी खुसी हुन्थ्यो सोनिया। होइन आउँछु त भन्थ्यो, ऊ भ्याएन फेरि। कन्सर्ट टिकट काटिसकेको छ उसको साथीले, काठमाडौँको कलेज पढ्ने साथीले।
म त आउँछ भनिरहेको थिएँ फेरि। ए
अनि फेरि रेडी हुनुहुन्छ गयो उतातिर कता कता। आँखा चिम्सो मान्छेलाई यस्तो यस्तो बनाउनु पर्छ छोरीलाई त फेरि।
सोनिया खाना छ।
आँखामा मुन्द्री छैन, सिङ्गल I. अनि फेरि उसलाई परेला लाउनु पर्छ झपझप। हङकङबाट लाएर आएको, उसको निस्किहाल्यो।
ल
एकपट्टि निस्क्यो, एकपट्टि चाहिँ आधी भयो।
ए
अनि फेरि आज त्यो टचअप गर्नु गएको छ दुईजना उसको साथीसँग, धरानबाट आउने सिमनी साथीसँग। अनि फेरि उनीहरूलाई यता र उता जाँदा अनि उनीहरू फेरि आफ्नै तालमा हिँड्छ है केटाकेटीहरू।
हजुर, केटाकेटीले त्यहाँ आउँदैन हो नि त।
अनि हिँड्के हिँड भनेर फोर्स गर्नु पनि अप्ठ्यारो आजकलको नानीहरूलाई।
हजुर,
हिजो अस्ति जान्छु भनेको थियो, मलाई ठुलो आन्टी भेट्नु मन लागेको छ, घर पनि हेर्नु मन लागेको छ आन्टीहरूको भन्दै थियो।
घर
हिजो अस्तिसम्म जान्छु, कुन टाइममा जाने मम्मी, म पनि जान्छु भन्दै। फेरि आज उसको त हामी आजै यहाँ आउने प्लान गरेको थियौँ, उसको फेरि अर्कोतिर प्लान अस्ति चाहिँ बडा भइगएछ।
सोफिया चाहिँ
सोधेको छ, नमस्कार मिस गरेछ छोरीले भनिदिनु है मम्मी आन्टीहरूलाई भन्दै थियो। सम्झिरहन्छ तिमीहरूलाई आन्टीहरूको भ्लग हेर्दै लाइक कमेन्ट गरिदेऊ है भन्दै थियो।
अँ
ल मम्मी के बनाउनु भएछ भन्दै थियो।
सधैँ
मलाई कति माया गर्नुहुन्छ आन्टीहरूले, छोरी छोरी भन्नुहुन्छ, सोनिया पनि भन्नुहुन्न भन्छ, माया गरेर छोरी छोरी भन्नुहुन्छ भन्छ जहिले। तिमी त सबैको प्यारो छोरी भयो त्यही भएर भन्छु। फेरि के चाहिँ हाम्रो सन्तानमा सबभन्दा ठुलो जेठाको मै हो,
सानो
हजुर
मै छिट्टो बिहा गरेर मेरै फेरि नानीहरू ठुल्ठुलो भइसक्यो अनि सबले माया गर्छ, सबैको लाड प्यार भयो उतिखेर।
हजुर हजुर हो।
सोनिया त फेरि सानोदेखि हो चङ्खो चम्पे।
त्यो बाठी छ अहिले पनि, उसको दिदी दाईभन्दा बाठी छ।
सोफिया त सोझी हो नि सानो।
त्यो त सोझो छ एकदमै, बोल्दैन पनि, बोल्नु चाहिँ बोल्छ धेरै तर सोझो छ।
हजुर हजुर, सोफिया पनि सोनिया चाहिँ बाठी के भन्ने भन्ने सानोमा त अहिले ज्ञान
काम पनि सबै त्यो त फेरि छुच्ची पनि छ बाठी पनि छ।
त्यो त कालेबुङको पऱ्यो इन्डियाको नि त्यो बाठी हो।
अँ त्यो उयो भएर नि सानैदेखि त्यो हस्टेलको हस्टेल भयो कि, अनि साथीभाइ टिचरसँग मात्र हुर्केकोले होला नि।
अनि साथी छ नि हाम्रो
अन्त हुन्छ जय बिस्तारै लिनुहोस् है बाबु, हामी त खाएको खाएको अन्त
ए हुन्छ, होइन ठिक छ।
फेरि दिदीहरू त धेरै बोल्छौँ, नानाहरू त म त फेरि धेरै बोल्ने बानी छ,
होइन
बोल्नुपर्छ नि, नबोल्छ।
घरमा सबभन्दा बेसी बोल्ने मै हो। अनि भेला पनि के साह्रो बोलेको हौ तिमी त भन्नुहुन्छ। अनि यो मम्मी त नबोली त हुँदैन, त्यत्रो 12 घन्टा ड्युटी गरेर आएर दिनभरि बोल्ने काम तपाईँको, अझै थाक्नुहुन्न मम्मी भन्छ सोनिया पनि छोरी
यिनीहरू चाहिँ ड्युटी गर्छ नि नाना।
गर्छ छोरी।
त्यही त ड्युटी।
म त अब चाहिँ पैसाको भ्यालु बुझेँ नि मम्मी, पहिला तपाईँहरू कमाउँदाखेरि म त कति कति डिमान्ड गर्थेँ, पैसा मात्र धेरै धेरै माग्थेँ हस्टेलमा बस्दा। अहिले त पैसाको भ्यालु बुझेँ नि मम्मी, कस्तो स्ट्रगल लाइफ, दुःख हुँदो रहेछ पैसा कमाउनु भन्छ। अहिले त पैसा कमाउनु थाल्यो अनि अलिक उसलाई पनि दुःख भ्यालु बुझ्यो पैसाको विदेशमा।
त्यति त पहिला नि मम्मीले भनेपछि पठाएन रुन्थ्यो त, कोही खुसी हुने कति खुसी हुने त्यो लिनु गएँ यस्तो पाइदिन्छ भन्दा रुन्थ्यो नि त।
अन्त केटाकेटी हो सानैदेखि नर्खटे है ठुली सोनिया त, मम्मीलाई यो भने यो पठाइदिनु भएछ यस्तो मम्मी भन्ने, राम्रो राम्रो झन् क्युट क्युट छानेर पठाइदियो उसलाई, रुन्थ्यो पो ए यस्तो भन्ने के, उसकै चोइस किनिदिनु पर्छ उसलाई त।
त्यो भन्यो रुन्थ्यो पो त।
अब त मान्दै मान्दैन, पहिला त बरु अलिअलि लुगाफाटा सामानहरू मान्थ्यो नि सानोमा, क्लास 10सम्म मान्थ्यो कि, 11 12 अनि कलेज पढ्नु थालेपछि त मान्दैन अहिले, उसकै चोइस।
अब के भन्नुहोस्, अब चोइस अर्कै हुन्छ बच्चाहरू ठाउँको मान्छे आफै कमाउँछ आफै गर्छ।
मैले किनिदिएको लुगाहरू त लाउँदै लाउँदैन त्यत्तिकै अन्त। मम्मी म आफै कमाउने भयो अब त, मलाई केही नकिनिदिनु, म आफै किनिहाल्छु नि भन्छ।
मम्मीलाई पनि दिन्छ पैसा छोरी छोरीले।
अँ दिन्छ ठुली अलिअलि त, त्यसो घरबाट दिने आधी दिन्छ,
ए ए
आधी आधी चाहिँ भेना र मैले, आधी चाहिँ छोरीले दिन्छ भनौँ न। त्यति घरबाट दिने चाहिँ दिन्छ, धेरै नदिए पनि।
नानी
सेभिङ गरेर यसपालि घुम्न आएको नि। अब यिनीहरू थाइल्यान्ड जान्छ कि बाली जान्छ, ए कहाँ पऱ्यो, माल्दिभ्स।
यहीँबाटै?
यहीँबाट नेपालबाटै उसको साथी, कलेजको साथीहरूसँग, धरानको साथीहरूसँग प्लान त गरिसकेको छ, तर कहिले जान्छ दसैँ पछाडि होला।
ए ए छोरी त कहाँबाट जाने?
मम्मी मलाई गाली नगर्नु है, म आफै कमाएको आफै म इन्जोय गर्छु साथीहरूसँग, म दुःख गरेर स्ट्रगल गरेर कमाएँ पैसा भन्छ कि। एक वर्ष त गऱ्यो, त्योभन्दा अगाडि चाहिँ पार्ट टाइम मात्र गर्थ्यो कि ठुली। पहिला 2018मै लगेको नि त त्यसलाई त मैले। अनि 18 19 त कलेज पढिहाल्यो, पार्ट टाइम मात्र गर्दै आयो। अनि 20देखि चाहिँ 22देखि चाहिँ गरेको भनौँ न।
जाडोमा त मजाले घाम पस्दो रहेछ है। हजुर, जाडोमा त तातो हुन्छ यता त। नाना खानु न सलाद।
कस्तो रमाइलो। अनि खान्छु ठुली, हुन्छ।
त्यो वरिपरि खुल्ला भएकोले गर्दाखेरि घाम चाहिँ
यो मिन्ट पनि कस्तो मिठो हुन्छ, मिन्ट त राम्रो, एकदमै फेभरेट हो नि मिन्ट, मिन्ट लिफ।
हजुर, यो खानु
हामी त यो त गाउँघरमा ठुली कति हुन्थ्यो, हङकङमा त पाउँदैन, किन्नुपर्छ, महँगो पर्छ।
यता पनि त्यति भारी। हजुर। झन् पछाडि रोपेको त यो।
अन्त कस्तो मिठो लाग्छ यसको अचार,
मैले पछाडि छ नि त्यो मैले रोपेको। अनि एउटा मात्रै ल्याएको, बडो आफै उम्रिन्छ।
यसको अचार साह्रो मिठो लाग्छ नि।
हो।
हामी त यो पानीमा लाएर सोनियाले पानीमा कागती र यो डिटक्स उयो गरेर पिउँछ पानी जहिले ल्याइदिनुपर्छ त्यसलाई।
यो मिलाएर छ पछाडि खान्थ्यो नानीले। ए
छुट्टीको दिन जहिले ल्याइदिन्छु, अरू बेला त अब मार्केटमा पाउँदैन, सकिसक्यो। सुपर मार्केटमा पनि धेरै हुँदैन मिन्ट त, धेरै लान्छ कि किन्छ, चिना चिनाले खान्छ नि त। मिन्ट लिफ र लेमन वाटर लाएर खायो राम्रो।
नाना उता जान्छु म, माथिल्लो जानु आइरहेको छ, तपाईँ त आएन।
असर।
तपाईँहरूको लागि खाना दिन्छु मैले। भयो, मलाई
होइन मेरो त यहीँ छ, यहाँ हामी यहीँ थप्दै खान्छौँ, यहीँ छ ठुली, के पनि नल्याऊ है, यहीँ छ हाम्रो।
यति भयो।
थप्दै खाऊ हुन्छ।
हुन्छ। सिलाइदियो हरियो रहेछ।
होइन यहाँ छ नि, यहाँ हाम्रो त यहीँ छ, यहीँ थप्दै खान्छौँ, यहीँ टन्नै छ।
अलिक थोरै खानु।
होइन यहीँ छ ल, हामी थप्दै अहिले मागिहाल्छौँ नि खाने बेला।
खाना पर्दैन
लजाउँदिनँ, के घरै त हो, मागेर खाइहाल्ने।
अनि मिठो भएको राँगाको मासु। मलाई राँगाको मासु कति पछि खायो होला, मिठो लाग्यो।
मलाई त यसरी पकाउनै आउँदैन त।
म पनि यसरी बनाउनु मजाले ग्रेभीहरू लगाएर कि गरम मसला हालेर कस्तो बनाउँछ नि त।
लास्ट इयरमा आउँदाखेरि मिठो राँगाको मासु खाएँ आन्टीको घरमा पुलाउसँग भनेको हो र मम्मी जाने केटाकेटी
ए त्यति है, अब त तपाईँ खानु है। बिचरा छोरी आउनु भनेर त आएन रहेछ।
होइन आउँछु नै भन्दै थियो हिजो अस्तिसम्म, 2-3 दिन अगाडि। अचानक यिनीहरूको प्लान पनि फेरि कन्सर्टको टिकट काटिहालेछ उसको साथीले। होइन सबै कुरा छ ल, भयो यहीँ छ आलु, म लाउँदै खान्छु नि।
नाना आलु त भयो भयो, सबै भयो। के खाने?
आलुदम पनि मिठो भयो, सबै कुरा मिठो।
यो बासी भइसक्यो
सबै चिसो हो।
होइन घाम छ, गर्मी छ कि ठिकै हुन्छ चाहिँ। खसीको मासु जत्तिकै मिठो भएछ नि यो राँगाको मासु त।
त्यसरी म कस्तो मनपर्छ बाबाले गर्दा क्या हामी चाहिँ सबै भयो।
होइन सबै कुरा पुग्यो ल ठुली, तिमीहरूले लाउँदै खाऊ न।
सबैजना देखाउँदै।
यत्रो रास रास छ नि। यो चाहिँ तोरीको साग होइन ठुली?
हजुर नाना, तोरीको
ए मिठो हुँदो रहेछ तोरी, घरमै फलेको होला यो त।
होइन, किनेको घरमा त
ए होइन छ ठुली मेरो, अहिले माग्छु बरु, छ अहिले त ल।
खै खानु
होइन छ अहिले ठुली, होइन छ अहिले हुन्छ ल, thank you.
यी फेरि बासी यहाँ पुऱ्याइरहेको हुन्छ। खासै खाइँदैन कि हामी यो यो दियो भने यत्तिकै गयो। अस्ति त्यो काटिदिएको छ फेरि।
त्यही त
मेरो पनि त्यस्तै हो। कहिले खाने मात्रै हो।
सास सास गएपछि मिठो हुँदैन।
त्यत्तिकै छ। फेरि अहिलेको सास थोरै हुन्छ नाना यो केमिकल। त्यो निम्बु क्या, निम्बु हुन्छ नि, जम्बु नै ल्याउँछ कि निम्बु जुस, त्यो चाहिँ मजा लाग्छ, त्यो चाहिँ मै सकाइदिन्छु।
निम्बु पनि पाउँछ नि
निम्बु लेमन।
तर त्यो धेरै पछि खाएकोलाई मिठो लागेको छ नि जिउ पनि।
म त त्यही निम्बुको मात्र हो, लेमन स्प्राइट, तर धेरै पछि खाएर मिठो लाग्यो।
अँ, मलाई पनि मनपर्छ त्यो। स्प्राइट होइन दिदी, निम्बुकै हुन्छ क्या अहिले।
अँ,
लिम्का भन्छ है, कति मिठो हुन्छ। म त त्यही
लाइम, हाम्रो चाहिँ त्यो लाइमको पाउँछ, स्प्राइट लाइम, स्प्राइट लाइम भन्छ,
लाइमकै हो यो पनि, स्प्राइट चाहिँ होइन।
Sprite soda, Sprite lime, Sprite lemon सबै पाउँछ उहाँ त। हङकङमा सबै कुरा पाउँछ, अर्ग्यानिक पाउँछ, तर त्यो अब पकाउने र खाने टाइमै धेरै हुँदैन।
होइन गलिन्छ है त।
ड्युटीको ड्युटी, घर ड्युटी, त्यही छुट्टीमा एक दिन पकाएर मजाले खाइन्छ। त्यही पनि एक दिनको छुट्टी के पकाइराख्नु भने बाहिर गयो खायो, घरमा पकाइराख्यो भने अन्त
त्यही न हो। हजुर हजुर, त्यो सजिलो दुःख है घर पकाउने चाहिने कति दुःख, खानु भने दुःख हुन्छ। नेपालमा त काम हुँदैन, अनि
खानुभन्दा धेरै दुःख हुन्छ पकाउनु।
गलिरहेको हुन्छ फेरि।
फेरि नेपालमा त बाहिर राम्रो पनि हुँदैन, त्यो भएर पनि घरमा पकाउनु पर्ने बाध्य।
हो, यहाँ त बाहिर।
एक प्लेट मोमो खायो भने कस्तो ढ्याउ ढ्याउ है त्यो मसला धेरै भएर।
यहाँको चाहिँ बाहिरको त्यति हेल्दी लागेन हौ मलाई नि, यस्तो कि काँचो काँचै कि धेरै मसलादार, ओइली, स्पाइसी, घरकै यस्तो मिठो हेल्दी हुन्छ नि।
हजुर हजुर, त्यस्तै घरमा चाहिँ अनि त्यो भात खाऊँ न पुग्यो।
भयो।
ए मेरो त व्यापारै चलेन आज त।
व्यापार।
यत्रो यत्रो खाइरहेछु कहाँको
व्यापार व्यापार अनि के
ठुली अलिअलि ऊ पो चाहियो, चम्ची पो माग्नु पऱ्यो, आलु त लाएर पो खानु पऱ्यो फेरि।
ए अस्ति नै
खाइदिउँ सबै म दिदी, मलाई भइहाल्यो। हाल्दा हुन्छ तपाईँको चम्चा।
होइन, खानु न त्यो
होइन, भयो भयो दिदी, मलाई त म सबै भयो।
अहिले चाहिँ निकालेर अलिकति खानु होइन, यो भयो ठिक्क हुन्छ यो सबै।
ए दिदी अहिले खाना आलु ए खानु पऱ्यो नि।
पुलाव पुलाउ आलु त्यति गरेर
भयो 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 दिदी, भयो भयो भयो, सबै पुग्यो मलाई।
फेरि आफै थरी थरी पो खानु होइन, पुग्यो ल।
राख होला नि
होइन, राँगा पनि भयो, सबै हुन्छ।
भयो भयो भयो, अब यो खान्छु हुँदैन, भयो दिदी, धेरै खाँदिनँ।
खाऊ नि त राँगा
भयो,
मिठो पो लाग्यो त, खाँदै गएपछि
मिठो भयो नि, यत्रो हालिदिनु भएको अगाडि नै। अन्त
मिठो त फेरि खाँदै गएपछि झन् पो खाउँ लाग्ने रहेछ हौ अगाएर पनि।
काठमाडौँको चाहिँ राँगा राम्रो हुने हौ है,
अरू ठिकै हुन्छ।
राँगो ठिकै कहाँ हाम्रो गाउँ हेरेको त गाउँको त गाउँको मिठो नि, यहाँको त हाम्रो त राँगो कोही कोही
राम्रो हुने होइन। धरानहरू चाहिँ डर लाग्छ क्या, धरान चाहिँ गोरुको हो कि जस्तो डर डर हुन्छ नि त है।
धरानको चाहिँ जोतेको राँगा हुन्छ फेरि है।
अँ, यहाँ त अब कताबाट गोरु ल्याउने त, राँगै हुन्छ नि त।
त्यही त,
डर लाग्छ धरानको चाहिँ बा।
धरानको त्यति मिठो हुँदैन।
हो न यहाँ मिठो झन् भन्दा
यहाँको राँगा राम्रो त कोही कोही त बेचिन्छ नि त।
त्यहाँ चाहिँ पकाउनु नजानेर होला हौ आमाहरूले।
होइन त्यो
अनि तिमीले त खसीको मासु जस्तै मिठो पकाएछौ,
मिठो, धन्यवाद।
मजाले खसीको मासु जस्तो खाएको थिएँ मैले त।
अँ, सिटी नलाई त हुँदैन खानु, नाम्ले हुन्छ भन्छ है।
सिठी लगाएर खानु हुँदैन यहाँको, हजुर हुँदैन, यहाँ पाक्दैन यहाँ मसला। हाम्रो गाउँको चाहिँ
यो त केटाकेटी बुढाबुढी सबले खान सक्छ यस्तो मजाले पाकेको।
हजुर राँगो म खिच्न आउँछु। कुखुरा खानु।
गाउँघरको चाहिँ कुखुराको पनि कस्तो मिठो हुन्छ लोकल कुखुरा ठुली।
हजुर
म त नेपाल गाउँघरको चाहिँ कुखुराको मिठो लाग्छ, कुखुरा र बङ्गुर पनि मिठो हुन्छ सुँगुरको।
त्यो चोरहरू आउँदैन होला है?
चोर आउँदैन, पोला फेरि यहाँ बाहिर खाली छिर्नु छ सब्जीबाट आउँछ नि किन
ए अस्ति तिमीले भन्दै थियौ नि ठुली लास्ट इयरमा।
हजुर सहरमा चोर डाका खतरा।
सबै झन् अन्त मन्दी भएर आएर मान्छेसँग पैसा हुँदैन है।
हजुर
अन्त
कतिले त्यही पेसा गरेर बसिरहेको हुन्छ।
हो त है।
त्यही त बेरोजगारी भएर बस्नेहरूले त चोरिदिन्छ, कस्तो सिलिन्डर पनि चोर्नु हो अचम्मै छ्या, कस्तो मान्छे
त्यहाँ उयो होला नि नहुनेले होला लिएर नै
त्यसलाई दानै होस् है ठुली, गरिबले लग्यो होला।
उनीहरूले के चोर्छ त्यो काम गर्ने भएर
त्यही त, तिमी त यस्तो मिठो त पहिल्यै सिकेको है ठुली पकाउनु,
के के मिठो
धरानमै सिक्यो कि गाउँमा कि काठमाडौँमै ठुली? होइन यस्तो मिठो त म त पकाउनु जान्दिनँ।
होइन, अरूलाई पकाइदिएको मिठो हुन्छ नि त।
होइन मलाई त पकाउनै पो आउँदैन नाना त, अब पहिल्यैदेखि देश विदेशै गयो अनि पकाउने टाइम
पढाउने बानी पनि हो।
हजुर हजुर
नभएर पकाइराख्ने टाइम नहुँदैन, केही पो आउँदैन म त। लटर पटर काम चलाउ पकायो खायो हिँड्यो काममा।
ड्युटी ड्युटी 12 घन्टा ड्युटीमा त कस्तो केही भ्याइँदैन पकाएर।
त्यो म त कोरियामा जाँदा पकाउने कामै गरेँ नि त कोरियन।
हो, त्यो भएर है कोरियन फुडहरू कस्तो मिठो मिठो।
हजुर, म त कोरियन सबै आउँछ नि पकाउनु।
कोरियातिर चाहिँ बेसी त्यो उयो नुडल्स, ए के भन्छ, कोरियन फुड कस्तो मिठो हुन्छ नि है। छोरीले खुब खान्छ सोनियाले, मलाई चाहिँ ठिठिकै लाग्छ, सोनियाले चाहिँ छोरीले धेरै खान्छ।
हजुर, बानी हो। म चाहिँ तर यहाँ कोरियन फेरि हाम्रो मिठो हुँदैन।
यहाँको अस्ति तिमीहरूले भ्लगमा हाल्दा बनाएको थियौ नि है, मजाले भेराइटी भेराइटी।
ए हजुर,
अँ हो, त्यस्तोहरू क्या म त।
सादा हुन्छ, मसला हुँदैन
अँ, त्यो भएर त उनीहरूको कोरियनहरूको स्किन है ठुली।
हजुर।
तिमी त धेरै वर्ष बस्यौ है कोरियामा त।
हजुर, कति वर्ष बस्नु 7 छ।
धेरै हो त्योभन्दा।
होइन, म मजाले बोल्छु कोरियन भाषा। भेनाले त कोरियन उयो गर्थ्यो नि त, ल्याङ्ग्वेजको इन्स्टिट्युट थियो नि त।
ए,
विश्वास गरिदिनु त भरे भनौँ।
त्यही भएर पो।
यो गरिरहेको छ, गरिरहेको छ। अब गर्ने एकछिन एकछिन हाँसेर गर्नु छ, एकछिन अफ गर्ने
जाने नानाहरू।
ल धन्यवाद, ल खाइम पिम।
ल नाना बाई बाई। अब फेरि नानाहरू आइदिनु, नाना बाई बाई।
ल बाई बाई
अब फेरि नानाहरू आइदिनु भयो हाम्रो घरमा।
ल बाई बाई धन्यवाद। ल thank you so much बहिनी ज्वाइँलाई है, धन्यवाद धेरै धेरै खानपिनको लागि।
खानपिन त है भेटघाट भयो, पोहोर
भेटघाट भयो, खुसी लाग्यो धेरै वर्षपछि। यसरी नै भविष्य भेटिराख्नु पाऊँ है।
धेरै होइन, फेरि अर्को सालमा आउनुहुन्छ, पोहोर पनि आउनुभएको।
अर्को साल आफन्त
हामी चाहिँ होचो होचोको बिचको।
काका काकी माइली बहिनीलाई चाहिँ धेरै मिस गऱ्यौँ, यसपालि भेट्नु पाइनँ है लास्ट इयर जस्तो।
धेरै धेरै धन्यवाद
होइन नाना, फेरि
धेरै धेरै धन्यवाद, thank you so much बहिनी ज्वाइँ सेवा।
फर डेलिसियस फुड भन्नु न।
बाई, डिलिसियस फुडको लागि धेरै धेरै धन्यवाद, एकदम मिठो लाग्यो है खाना लन्चको लागि।
लन्चको लागि है।
नेक्स्ट इयरमा भेटौँ ल, bye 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 bye,
ल, म पनि नानाहरूलाई पर्समा पुऱ्याउनु जानु पऱ्यो, बाटो हिलो छ हाम्रो घर अगाडि। See you, thank you, ल see you next
thank you so much. ल जय साहब जानु
हस् नाना,
video.
हुन्छ, है।
खुसी लाग्यो नानाको, खुसी लाग्यो हजुरको
ल नाना लाग्नु भयो, बाई बाई। म पनि नाना।
खानपिन भयो है।
होइन।
Thank you for watching. Subscribe.